2082 साउन 1 गतेबाट निजामती कर्मचारीको कुन पदको कति तलब रहेको छ त? सबैभन्दा सुरुमा रहेको हुन्छ खरिदार, जसलाई राजपत्र अनङ्कित द्वितीय पनि भनिन्छ। यसको लागि तपाईले कक्षा 10 अर्थात् एसईई पास गरेपछि यसको लागि तपाई योग्य हुनुहुन्छ। यो पोस्टको सुरुको तलब स्केल भनेको 32,902 हुन्छ। ग्रेड सङ्ख्या भनेको 10, ग्रेड दर भनेको 1097 र यसरी जम्मा कायम तलब भनेको 43,872 हुन्छ। प्रत्येक एक वर्षमा एक ग्रेड बढ्ने भएकाले 10 ग्रेड खानको लागि तपाईले 11 वर्ष काम गर्नुपर्ने हुन्छ। त्यसपछि रहेको हुन्छ नायब सुब्बा, जसलाई राजपत्र अनङ्कित प्रथम पनि भन्ने गरिन्छ। यसको सुरुको तलब स्केल भनेको 34,730, ग्रेड सङ्ख्या भनेको 10, ग्रेड दर भनेको 1158 र यसरी जम्मा कायम तलब भनेको 46,310 रुपैयाँ हुन्छ। अब अधिकृत लेभलतर्फ जानु पूर्व फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र तपाईलाई थाहा नै छ होला कि यो तलबको साथै सम्पूर्ण सरकारी कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निजामती कर्मचारी, सरकारी स्वास्थ्य कर्मचारी, शिक्षकहरूले मासिक रूपमा महँगी भत्ता र क्षेत्र अनुसारको दुर्गम अर्थात् स्थानीय भत्ता लगायतका भत्ताहरू पनि पाउँछन्। यो महँगी भत्ता भने सरकारले यही 2082-83 को बजेट मार्फत पहिला 2000 रहेकोमा त्यसलाई बढाएर 5000 पुर्याएको छ, जुन भनेको मासिक भत्ता तपाईँले महिना महिनामा पाउने भत्ता हो। यो वर्ष बढेको भनेको यही महँगी भत्ता मात्र हो। अरू वार्षिक तथा योगदानमा पाउने कर्मचारी सञ्चय कोष, पेन्सन, उपदान, बिमा, 10 थरीभन्दा बढीका बिदाहरू, चाडपर्व खर्च, पोसाक भत्ता, भ्रमण, तालिम जस्ता सुविधाहरू त यथावत नै छन्। अब जम्मा कायम तलबतर्फ फर्किँदा अब अधिकृत लेभल, जसलाई राजपत्राङ्कित तृतीय श्रेणी पनि भन्ने गरिन्छ, यो पोस्टको सुरुको तलब स्केल भनेको 43,689 हुन्छ। ग्रेड सङ्ख्या भनेको 8, ग्रेड दर भनेको 1456 र यसरी जम्मा कायम तलब भनेको 55,337 रुपैयाँ हुन्छ। अब अधिकृत लेभलपछि उपसचिव, जसलाई राजपत्राङ्कित द्वितीय श्रेणी पनि भन्ने गरिन्छ, यो पोस्टको सुरुको तलब स्केल भनेको 48,737 हुन्छ। ग्रेड सङ्ख्या भनेको 8, ग्रेड दर भनेको 1625 र यसरी जम्मा कायम तलब भनेको 61,737 रुपैयाँ हुन्छ। अब उपसचिवपछि सहसचिव, जसलाई राजपत्राङ्कित प्रथम श्रेणी पनि भन्ने गरिन्छ, यो पोस्टको सुरुको तलब स्केल भनेको 56,787 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या भनेको 7, ग्रेड दर भनेको 1893 र यसरी जम्मा कायम तलब भनेको 70,038 रुपैयाँ हुन्छ। अब सहसचिवपछि सचिव, जसलाई राजपत्राङ्कित विशिष्ट पनि भन्ने गरिन्छ, यो पोस्टको सुरुको तलब स्केल भनेको 72,082 रुपैयाँ हुन्छ। ग्रेड सङ्ख्या भनेको 2, ग्रेड दर भनेको 2403 र यसरी जम्मा कायम तलब 76,888 अर्थात् 76,888 हुन्छ। अब सचिवपछि मुख्य सचिव, जसको सुरुको तलब स्केल भनेको 77,211 हुन्छ। ग्रेड सङ्ख्या भनेको 2, ग्रेड दर भनेको 2574 र यसरी जम्मा कायम तलब भनेको सबैभन्दा धेरै 82,359 हुन्छ। यो त भयो निजामती कर्मचारीको, तर सरकारी विद्यालयमा शिक्षकहरूको तलब कति कति रहेको हुन्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर बुझ्नुहोला।